नमस्कार। नेपाल कम्युनिस्ट पार्टी नेकपामा पछिल्लो समय विवाद उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको मतभेदले अहिले सीमा नाघेको छ। आज नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक बस्दैछ। यद्यपि त्यो बस्छ कि बस्दैन भन्ने बारेमा अझै पनि निक्रोल भइसकेको छैन। अझै पनि नेकपाभित्रको आन्तरिक विवादको समस्याको समाधान भएको छैन, जसले गर्दा नेकपामा अहिले निकै नै उतार चढाव भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरिएको छ। उनीबाट न त सरकार चल्न सक्यो न त पार्टी नै गतिशील बन्न सक्यो। त्यसकारणले उनीबाट अब पार्टी र सरकार चल्न सक्दैन। त्यसकारणले उनले राजीनामा दिनुपर्छ भनेर प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतका सचिवालय 6 जना सदस्य र स्थायी कमिटीका 20 जना 31 जना भन्दा बढी सदस्यहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। र अहिले प्रधानमन्त्री केपी शर्मा ओली सचिवालयमा, स्थायी कमिटीमा र केन्द्रीय समितिमा पनि उनी अल्पमतमा छन्। आज हामी कुन सांसद अथवा कुन नेता, कुन केन्द्रीय सदस्य प्रचण्डको पक्षमा छन्, कुन नेता केपी ओलीको पक्षमा छन् र कुन नेता माधव नेपाल पक्षमा छन् र यी दुई मध्येमा यी तीनवटाको अहिले चाहिँ शक्ति सङ्घर्ष नेकपाभित्र देखिएको छ। केपी ओली, प्रचण्ड र माधव नेपाल बीचको यो शक्ति सङ्घर्ष मध्येमा एकजना एक टिम एकजनामा मिल्दासाथ यहाँ बहुमत पुग्छ र उनीहरूको शक्तिको वर्चस्व हुन्छ। तर नेकपामा पहिला केपी ओली गुट र प्रचण्डको पूर्व माओवादी गुट मिलेर माधव कुमार नेपाललाई ठेगान लगाएका थिए। बहुमतका आधारमा उनलाई नोट अफ डिसेन्ट लेख्न 3-4 चोटि बाध्य पारिएको थियो। तर बहुमतबाट गरिएको निर्णय बहुमतबाट गरिएको हुनाले उनले केही गर्न सकेका थिएनन्, किनकि उनी निरीह बन्न पुगे। तर आज फेरि प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा परेका छन्। प्रचण्ड र नेपाल पक्ष मिल्दाखेरि उनीहरूको बहुमत पुगेको छ, तर पनि उनीहरूले बहुमतको निर्णय गर्न सकेका छैनन्। सम्भवतः आज हुन्छ या हुँदैन त्यो ठेगान छैन। यद्यपि धेरै माधव कुमार नेपाल, झलनाथ खनाल पक्षहरूले चाहिँ बहुमतबाटै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पहिला आफ्नै स्वविवेकले पार्टी अथवा सरकार दुई मध्येबाट एक चुन्नको लागि आग्रह गर्ने र उनले आफ्नो स्वविवेकबाट आफ्नो चाहिँ घमण्ड त्यागेर स्वविवेकी स्वन्यायिक भएर आफूले चाहिँ निर्णय लिए भने उनको सर्व स्वीकार गर्ने, अन्यथा बहुमतको निर्णयबाट उनलाई पार्टी र सरकार दुवै पक्षबाट हटाउने गरी अगाडि बढ्ने अहिले तयारी भइरहेको छ। र यही बारेमा झलनाथ खनालले मिडियाहरूमा, सञ्चार माध्यमहरूमा जानकारी दिएका छन् कि आजको बैठक कुनै पनि हालतमा रोकिँदैन। यदि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीको स्थायी कमिटी बैठक बहिष्कार गरे भने पनि पुष्पकमल दाहाल, दोस्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा पार्टी बैठक बसेर बहुमतको निर्णय गर्ने तयारी भएको उनले बताएका छन्। र पछिल्लो समयमा नेकपाभित्रको यो अन्तर्सङ्घर्षका कारण नेपाल कम्युनिस्ट पार्टीले प्राप्त गरेको 2/3 जनमतको अवमूल्यन भएको छ। मलाई माफ गर्नुहोस् कमरेड, मबाट गल्ती भयो, म क्षमा चाहन्छु, एकपटक सुध्रिन चाहन्छु भनेर भन्ने हैसियत प्रधानमन्त्री केपी शर्मा ओलीसँग छैन। उनीसँग एउटा अहङ्कार छ, उनीसँग एउटा दम्भ छ, उनीसँग एउटा घमण्ड छ। त्यो घमण्डले गर्दा आज 2/3 झन्डै 2/3 बहुमतको सरकारको अपमान भएको छ। बहुमत प्राप्त मतदान बहुमत दिने चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 मत दिने जनताहरू, मतदाताहरूको मतको अवमूल्यन भएको छ, दुरुपयोग भएको छ। उनमा अहङ्कार छ, एउटा घमण्ड छ। त्यो घमण्ड एउटा चाहिँ असल नेता राजनेतामा हुने गुण होइन, हामी यो बारम्बार तपाईँहरूलाई भनिरहेका छौँ। तर उनको त्यो एउटा घमण्डका कारण आज सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटको सङ्घारमा मात्र होइन, नेकपा फुटोस् अथवा बचोस् हामीलाई आवश्यकता छैन। तपाईँ हामी मतदाताहरूलाई नेकपा फुटोस् कि जुटोस् यसको हामीलाई सरोकार छैन। तर हामीलाई मात्र के को सरोकार छ भन्दा 2/3 मतदाताहरूले नेपाल कम्युनिस्ट पार्टीलाई भोट किन दिए, के का आधारमा दिए, के का आस्थामा दिए?
नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रमा उल्लेखित कुराहरू सुखी नेपाली समृद्ध नेपालको माग पूरा हुन्छ भन्ने हेतुले नै नेपाल कम्युनिस्ट पार्टी नेकपालाई 2/3 जनताले झन्डै 2/3 बहुमतको अधिकार प्राप्त गरेका थिए, दिएका थिए। तर आज केपी ओली नेतृत्वको सरकार बनेको 3 वर्ष पुग्दा पनि निर्मला हत्याकाण्डको 2 वर्ष पुगिसकेको छ, न त उनले न्याय पाउन सकेकी छिन्। यहाँ सांसदहरू किनबेचको लागि आफ्नै सांसद लगाएर अर्काका सांसदहरूको अपहरण गरिएको छ, उनीहरूमा कुनै कारवाही गरिएको छैन। मन्त्रीमण्डलमै भएका मन्त्रीहरू घुस प्रकरण, घुस काण्डहरूमा 70 करोडको काण्डमा फँसेका छन्, विभिन्न काण्डहरूमा उनीहरू फँसेका छन्, तर उनीहरूको लागि केही गर्न सकिएको छैन। यद्यपि यहाँ यसले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी पछिल्लो समय बदनाम भएको छ, यहाँ शान्ति सुरक्षा भएको छैन। यहाँ केपी ओली सरकारले तपाईँको अस्ति भर्खरै चितवनमा चाहिँ राउटेहरू बसेको बस्तीमा आगजनी गर्यो, तिनीहरूको चाहिँ छाउगोठहरू भत्काइदियो, उनीहरूलाई सुकुम्बासी त थिए झन् घर बाहर बिन पनि बनायो। तर सरकारले भारतले मिचेको सीमामा बनेका त्यस्ता बस्तीहरू, त्यस्ता स्तम्भहरू ध्वस्त पारेर आफ्नो बस्ती, आफ्नो सीमालाई रक्षा गर्न भने चुकेको छ। तर पनि केपी ओली सरकारको गुणगान गाइएको छ। किन गाइएको छ भन्दा लिपुलेख, लिम्पुवा, धुरा, कालापानी सहितको नेपालको नक्सा जारी गर्यो, महान राष्ट्रवादी केपी शर्मा ओलीको श्रेय छ भनेर अहिले प्रचार गरिएको छ। तर सुकुम्बासीको घरमा आगो लाउन सक्ने हिक्मत राख्ने केपी ओली सरकारले किन सीमामा काँडोतार लगाउन सकेको छैन? किन सीमामा भएको अतिक्रमणलाई रोक्न सकेको छैन? किन लिपुलेख, लिम्पुवा, धुरा र कालापानीको नाकामा रहेको भारतीय सेनालाई अझै फिर्ता गर्न सकेको छैन? यस्ता यावत प्रश्नहरू, यावत क्वेसनहरू अहिले सरकार सामु खडा भएका छन्। तर पनि राष्ट्रवादी केपी शर्मा ओली भन्दै अहिले सडकमा केपी ओली जुन सत्तामा छ उसैको सरकार चलाउनको लागि अहिले सत्ता पक्ष नै भनौँ अथवा केपी ओली समर्थक सडकमा उत्रिएका छन्। यो लज्जाको विषय पनि छ। नेकपाभित्रको तीन गुटका कारण नेकपा त बदनाम भएको छ मात्रै होइन, 3 करोड नेपालीले दिएको जनमतको पनि बदनाम भएको छ। यसले गर्दा केपी ओली सरकार रहोस् अथवा नरहोस् यसमा हामीलाई सरोकार छैन। केपी ओली सरकार होस् अथवा नहोस्, अथवा माधव नेपालकै सरकार बनोस् अथवा प्रचण्डको सरकार बनोस् अथवा झलनाथ वामदेव एनिवान जोसुकैको शेरबहादुर देउवाकै प्रतिपक्षी दल शेरबहादुर देउवाकै सरकार किन नबनोस्, तर नेपाली जनतालाई सरकारमा भन्दा पनि नेपाली जनतालाई आफ्नो सुखी नेपाली, समृद्ध नेपाल, सुशान्ति, अमन समानका कुराहरू अधिकार प्राप्त हुन्, संविधानमा उल्लेखित ती आधारभूत अधिकारहरू बाँस, गाछ, कपासको अधिकार प्राप्त होस् भनेर लेखिएको छ, न्यूनतम अधिकारहरू। तर सरकार जनताका घरहरूमा आगो लगाउँदै हिँडेको छ, मान्छे सुकुम्बासीलाई झन् सुकुम्बासी बनाएको छ। यसले गर्दा नेपाल कम्युनिस्ट पार्टीको पछिल्लो समयमा देखिएको तिक्तताले अहिले आम जनताहरू निराश छन्, नेकपाभित्रकै आम कार्यकर्ताहरू निराश भएको अवस्था छ। तर सरकारले अझसम्म केही गर्न सकेको छैन। यद्यपि धेरैले भन्लान् सरकारले नक्सा जारी गर्यो भनेर भन्लान्, नक्सा जारी गर्नु कुरा ठुलो कुरा होइन, हामी भूमि नै फिर्ता गर्छौँ भनेर त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भनेकै थिए। तर पनि अहिले यत्रो समय हुँदाखेरि उनी अयोध्यातिर पुगिसके, अयोध्याका रामको बारेमा त्रेतायुगमा प्रवेश गरे कलियुगलाई छोडेर प्रधानमन्त्री केपी शर्मा ओली, तर उनले नेपाली भूमि फिर्ता गर्ने कुनै चेष्टा गरेका छैनन्। अहिलेको अवस्थामा नेपाल सरकार एउटा बदनाम बनेको छ। न्यायपालिकाभित्रको हस्तक्षेप भनौँ अथवा केही दिन अगाडिको पूर्व डिआइजीलाई 11.5 वर्ष कैद मिना गर्ने जुन फैसला छ त्यसले पनि के सङ्केत गरेको छ भने अहिलेको वर्तमान समयमा केपी ओली सरकार नेतृत्वमा बनेको सरकारको यो समयमा नेपाली जनताले आफ्नो अधिकार गुमाइरहेका छन्। न्यायालयभित्र पनि क्रमिक रूपमा हस्तक्षेप बढिरहेको छ, जसले गर्दा न्यायालयबाट हुने फैसलाहरूमा पनि उतार चढाव, ठुलालाई चैन सानालाई, ठुलालाई चैनै छ सानालाई ऐनै छ भन्ने कुराको साबित केही दिन अगाडिको फैसलाले पनि गरेको छ। हामी सर्वोच्च अदालतप्रति चाहिँ टीका टिप्पणी गर्न चाहँदैनौँ। सर्वोच्च अदालतप्रतिको मान मर्यादाप्रति कुनै क्षति आघात पुग्ने खालका हामी गतिविधि प्रसारण गर्न चाहँदैनौँ। तर जुन हिसाबले त्यहाँ भएको छ र सामाजिक सञ्जालमा जुन आरोप प्रत्यारोप भइरहेको छ, जसले अहिले चाहिँ सामाजिक सञ्जाल तताएको छ, यो चाहिँ कतै न कतै सरकारको दबावमा भएको हो कि भन्ने पूर्व प्रधान न्यायाधीशहरूले पनि अभिव्यक्ति दिइरहेका छन् र उनीहरूले भनिरहेका छन् कि न्यायालय स्वतन्त्र छैन, राजनीतिक दलको हस्तक्षेपमा न्यायालय छ, त्यस कारणले बेला बेला यस्ता घटनाहरू घट्छन् भनेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भनिसकेको अवस्था छ। त्यस कारणले हामीले यो कुरा, यो वाक्य भन्न बाध्य भएका हौँ। र अहिले पेरिफेरीमा घुम्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाले देश र जनताको हितमा खासै काम गर्न सकेको अवस्था छैन। बाढी पहिरो र डुबानमा अहिले कैयौँ नागरिकहरू भोकभोकै घरबान बिन भरेका छन्, कतिको अझै लास भेटिएको छैन। यस्तो अवस्थामा महामारी अर्कोतर्फ छ भने अर्कोतर्फ महामारीको रूपमा विश्वमै फैलिएको कोभिड-19 कोरोना भाइरसको रोकथाम र न्यूनीकरणको लागि सरकार चुकिरहेको छ र नेपालमा कोरोना दर घटेको देखाउनको लागि केपी ओली सरकारले कोरोना परीक्षणलाई कम गर्दै रहेको छ। यसको अर्थ नेपालमा कोरोना भाइरस अझै पनि व्यापक छ, तर पनि केपी ओली सरकार एउटा भ्रम छर्नको लागि उद्यत छ कि नेपालमा कोरोना भाइरस क्रमिक रूपमा घट्दैछ। तपाईँ उपचारै नगरिकन कसरी कोरोना भाइरस घट्यो अथवा कसरी बढ्यो भन्न सकिन्छ? के छ आधार? पहिला क्रमिक रूपमा 3 करोड नेपालीको कोरोना भाइरस परीक्षण गर्ने हो भने नेपालमा कोरोना भाइरस सामाजिक रूपमा पनि भित्रभित्र फैलिएको देख्न सकिन्छ। तपाईँले हिजो मात्रै देख्नुभयो होला, प्रहरी कार्यालयमा, प्रहरी चौकीमा, पर्वत विभिन्न चाहिँ चौकीहरूमा तपाईँले देख्नुभयो होला, हिजो मात्रै स्याङ्जामा एसपी सहित 18 जना प्रहरीमा चाहिँ सुरक्षाकर्मीहरूमा एकैचोटि कोरोना देखियो। त्योभन्दा अगाडि चाहिँ प्रहरी प्रधान कार्यालय काठमाडौँमा पनि देखिएकै थियो कोरोना भाइरस। यसको मतलब अहिले कोरोना सामाजिक रूपमा पनि फैलिसकेको अवस्था छ, तर सरकार भन्छ कोरोना न्यूनीकरण भएको छ, कोरोना नेपालमा क्रमिक रूपमा घट्दै भएको छ भन्छ, तर उसले के गरेको छ, परीक्षणको दायरालाई कमजोर पार्दै लगेको छ। जुन आरडिटी टेस्टलाई अवैधानिक मानियो, त्यसमा आरडिटी टेस्ट गर्नु उचित छैन भनेर डब्लुएचओले भन्दा पनि सरकार आरडिटी टेस्टमै क्रियाशील रह्यो, त्यसैलाई चाहिँ व्यापकता दियो, तर कमिसनको चक्करमा त्यो काम गरियो भन्ने अहिले मिडियाहरूमा समाचार आइरहेका छन्। यसरी केपी ओली सरकार विभिन्न गतिविधि उतार चढावले गर्दा केपी ओली सरकार अहिले बदनाम भएको छ। हामी चाहन्छौँ देशमा सुखी नेपाली समृद्ध नेपाल बनोस्, तर कसैको चेपाङको होस् अथवा अरू कसै जातिको चाहिँ घरमा आगो सरकारले नलागोस्, हामी यही चाहन्छौँ।